नयाँ ठेक्काले सडक विभाग विवादमा महानिर्देशक ढकाल बिचौलिया पोस्दै। राष्ट्रिय गौरवको आयोजनामा रहेका सडकहरूको निर्माण कार्य नै अलपत्र पर्ने गरेका छन्। प्राय स्थानीय तहले विकासको विशेष प्राथमिकतामा राखेका र बर्खायाममा सडक भाँसिने तथा पहिरोका कारण भत्केका सडकहरू निर्माण कार्यमा निकै ढिलासुस्ती हुने गरेको पाइएको छ। निर्माण व्यवसायीले सडक भत्काएर काम नगर्दा सर्वसाधारणले खाल्डाखुल्डी, धुलो र हिलोको शास्ति खेप्नुपर्ने बाध्यता कायमै छ। सडकको जीर्ण अवस्था र धुलो हिलोकै कारण सडक किनारका प्राय सटरहरू समेत खाली हुँदै गएका छन्। एकातिर तीन तहका सरकारबीच सडकको वर्गीकरण हुन सकेको छैन भने अर्कोतिर बहुवर्षीय आयोजनाको निर्माण कार्य प्रभावित हुने गर्दछ। राजनैतिक प्रभावका कारण पनि केही ठेक्का लागेका र केही परियोजनामा ठेकेदार कम्पनीले काम गरेको भुक्तानी पाउन सकेका हुँदैनन्। अधुरो, अधकल्चो, हिलाम्य र धुलाम्य सडकमा सर्वसाधारण जोखिमपूर्ण यात्रा गर्न बाध्य हुने गर्दछन्। धेरैजसो ठाउँमा सडक निर्माण कम्पनी तथा ठेकेदारको लापरवाहीकै कारण निर्माण कार्य अलपत्र पर्ने गरेको स्थानीय तथा जनप्रतिनिधिहरूले बताउने गरेका छन्। सडक विकासको एक आधार हो, तर सडक निर्माण गर्दा नागरिकको वासस्थानको सुरक्षा, ऐतिहासिक धरोहर, सम्पदा र वातावरण संरक्षण पहिलो प्राथमिकता हुनुपर्दछ। नेपालको संविधानको धारा 37 ले आवासको हक अन्तर्गत कानून बमोजिम हरेक कुनै पनि नागरिकलाई निजको स्वामित्वमा रहेको वासस्थानबाट हटाइने वा अतिक्रमण गरिने छैन भनी आवासको हक सुनिश्चित गरेको छ। यस्तै संविधानको धारा 17(2) ङले स्वतन्त्रताको हक अन्तर्गत नेपालको कुनै पनि भागमा आवतजावत र बसोबास गर्ने स्वतन्त्रताको पनि ग्यारेन्टी दिएको छ। तर सडक निर्माण, विस्तार, स्तरोन्नतिका क्रममा विवाद, ढिलासुस्ती, लापरवाही हुने गरेको पाइएको छ। यसकारण स्थानीय तहले तथा स्थानीय जनताले निर्माणको विरोधमा सङ्घर्ष गर्नु परेको समाचार भने प्रकाशित भइरहन्छन्। निर्माण व्यवसायीले समयमा काम नसकेपछि सडक डिभिजन पाल्पाले पाल्पा गुल्मी सडक खण्डमा दिउँसोको समयमा दैनिक 12 घण्टा सडक बन्द गरेर काम गराएको थियो। चौडा र ढलानका काम गर्न पाल्पामा सडक बन्द। कतिपय ठाउँमा ठेक्काको काम समयमा सम्पन्न नगर्ने निर्माण कम्पनीलाई काम गराउन दिनभर सडक बन्द गर्ने गरेको पनि पाइएको छ। पाल्पा गुल्मी सडकको लघुवादेखि जोर्ते भिरसम्म क्षेत्रमा सडक चौडा गर्ने कामका लागि दैनिक बिहान 8 बजेदेखि बेलुकी 7 बजेसम्मका लागि सडक बन्द पनि गरिएको थियो। सडक निर्माणमा ठेकेदारको कमजोरी। निर्माण कम्पनी लाचार बन्दा कतिपय सडक निर्माण कार्य अलपत्र पर्ने गरेका छन्। सम्झौता भएदेखि नै सडक निर्माणको काम अगाडि नबढेको पनि पाइएको छ। सडक निर्माणको कामले गति नलिँदा स्थानीयले दिउँसोमा धुलाम्य र बर्खामा हिलाम्य यात्रा गर्नु परिरहेको स्थानीयहरूले बताउने गरेका छन्। पर्याप्त बजेट र कम खर्च वातावरण हुँदै गर्दा पनि निर्माण व्यवसायीले काम नगर्ने गर्दछन्। काममा बेवास्ता र मनोमानी गर्ने ठेकेदारलाई ताकेता र फोन गर्दा गर्दै आजित बनिसकेको काल्चे जोड्ने सडक निर्माण कार्य अलपत्र परेको छ। निर्माण व्यवसायीले पहुँचको भरमा ठेक्का पार्छन्, तर मन दिएर काम भने गर्दैनन्। त्यसको प्रत्यक्ष मार हामी र जनताले खेप्नु परेको छ, सुर्खेतको गुर्भाकोट नगरपालिकाका नगर प्रमुख हस्तपुनले भन्नुभयो। बाटोको विकल्प बाटो हो। अर्को विकल्प नै नहेरी नागरिकका घर तथा सम्पदा भत्काउनु पर्ने योजना किन बनाइन्छ, प्रश्न समेत उठ्न थालेको छ। वैकल्पिक सडक निर्माण गर्न सकिने ठाउँमा किन त्यसतर्फ विचार नगरी भएका पुरातात्विक महत्त्वका अमूल्य धरोहर भत्काई सडक विस्तार, सडक स्तरोन्नति गर्न लाग्छौं? यो माननीय, संवेदनशील तथा मानवीय संवेदनहीन कार्य तत्काल रोकिनु पर्दछ। नागरिकको वासस्थानको अधिकारलाई संविधानले प्रत्याभूति गरेको कानूनको सम्मान हुनुपर्दछ। सडक निर्माणमा गृहकार्य नपुगेको कारणले ढिलाइ हुन्छ कि गृहकार्य पुगिसकेपछि योजना असफल वा योजना त्रुटिपूर्ण हुँदा सडक निर्माणमा ढिलासुस्ती विस्तार आउने गरेको हो। यसबारे विस्तृत अध्ययन गरी कानूनमा आवश्यक परिमार्जन गर्नुपर्दछ। सडक निर्माण, विस्तार र स्तरोन्नति सम्बन्धी छुट्टै कानून पो चाहिएको हो कि स्थानीय स्तरमा वा ठेकेदारसँग विवाद वा मुद्दा परेमा छिटो विवादको निरूपण गर्न छुट्टै न्यायिक संयन्त्रको आवश्यकता परेको हो कि यसतर्फ पनि अध्ययन गरी समाधानको उपाय पहिल्याउनु आवश्यक छ।
सडक निर्माणसँग सम्बन्धित अन्य कानूनमा सार्वजनिक खरिद ऐन, सार्वजनिक सडक ऐन 2031, जग्गा प्राप्ति ऐन 2034, आवासको हक सम्बन्धी ऐन 2075 आदि छन्। यी कानूनलाई एकीकृत गरी सडक निर्माण, विस्तार तथा स्तरोन्नतिका लागि छुट्टै कानूनी संहिता, छिटो छरितो विवाद तथा समस्या समाधानका लागि न्याय निरूपणको छुट्टै प्रणालीको विकास गर्न सफल गर्नु जरुरी छ। सडक निर्माण कार्य अलपत्र परेका समाचारहरू प्रकाशित भए पनि सडक विभागका महानिर्देशक सुशील बाबु ढकाल सहित मातहतका जिम्मेवार व्यक्ति र कार्यालय भने बेखबर नै छ। पुराना ठेक्काको दिन नसकेर भागाभाग भइरहेको बेलामा नयाँ सेटिङका आधारमा नयाँ ठेक्का खुलाएर अरबौंको चलखेल गर्ने महानिर्देशक र मन्त्री पत्नी जुली महतोको हरकत अख्तियारले देख्दैन लगायतका प्रश्न समेत उठ्ने गरेका छन्।